डिभोर्स नगरिकन छुटिएर बस्न मिल्छ कि मिल्दैन? अमेरिकामा नियम के छ भन्नुभएको छ। संसारको जुन कुरामा पनि मिल्छ। डिभोर्स भनेको त एकदम फाइनल हो, सबैतिर एकदमै बिछोडको कुरा हो होइन। यदि कुरा मिलिरहेको छैन, एकदमै गाह्रो भइरहेको छ, हिंसा छ, दुर्व्यवहार छ, एकअर्कालाई देखि नसहने, जतिखेर पनि नराम्रो भइरहेको छ भन्दा बरु चाहिँ नि आफ्नो गरेर खाउँ, हेरौँ कस्तो हुन्छ, 6 महिना 1 वर्ष छुटिएर बसौँ न त, सल्लाहमा छुटिएर बस्न पनि मिल्छ। तर प्रायः जसो केसमा चाहिँ नि तपाईँको हिंसा दुर्व्यवहार भएको हुन्छ कि एउटाले अर्कोलाई जतिखेर गाली गर्ने, पिट्ने अथवा कुट्ने अथवा नराम्रो भन्ने अथवा आफ्नो ज्यान लिन बाध्य गराउने अथवा हुन्छ नि विभिन्न खालको हुन्छ कि। त्यस्तोमा चाहिँ तपाईँलाई यदि कुनै खालको हिंसा दुर्व्यवहार भएको छ भने पुलिस कहाँ रिपोर्ट गर्नु, पुलिसले पनि रिस्ट्रेनिङ अर्डर निकालिदिन्छ कि कस्तो भने जसले चाहिँ हिंसा गरिरहेको छ नि त्यो मान्छेलाई तपाईँको वरिपरि आउन नपाउने, यदि आएको खण्डमा उसलाई चाहिँ कारवाही हुने, त्यस्तो हुन्छ होइन। अनि त्यो पनि 1 वर्ष 2 वर्ष ठाउँ हेरिकन स्टेट हेरिकन हुन्छ होइन त्यो के। तर सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ कुनै यदि नराम्रो वातावरणमा हुनुहुन्छ भने त्योबाट बच्नु नै तपाईँको सबभन्दा ठुलो प्रायोरिटी हुन्छ है। यो मान्छेको माया लाग्छ, यो मान्छेलाई परिवर्तन गर्छु, एकचोटि त हो, मान्छे हो, रक्सी खाएको बेलामा यस्तो गर्छ, अरू बेला ठिक छ, कहिलेकाहीँ त हो भनेर त्यो एक्सक्युज बनाउन छोड्नु, आफ्नो बच्चालाई जोगाउनु, आफूलाई जोगाउनु। तपाईँ बाँचिराख्नु भयो भने त्यो मान्छे पनि बरु सुध्रिने चान्स मौका पाउँछ। आज केही अप्रिय घटना घटेको छैन होला आजसम्म, तर तपाईँ त्यही सम्बन्धमा बसिराख्नु भयो, नराम्रो वातावरणमा बसिराख्नु भयो भने चाहिँ अप्रिय घटना घट्न सक्ने सम्भावना हुन्छ। त्यो मान्छे पनि जेल जाला, तपाईँको ज्यान जान्छ, जान सक्ने सम्भावना हुन्छ। कति सम्झाउनु के, कति सम्झाउनु, डराउनुहुन्छ तपाईँहरूले, बच्चा खोस्दिन्छ यो भन्छ, त्यो मान्छेले जे पनि भनेर तपाईँलाई नराम्रो हिसाबले तपाईँलाई फुत्किन नसक्ने गरेर एउटा ट्र्याप जस्तो, एउटा भुमरीमा पारेको जस्तो हुन्छ, जालमा पारेको जस्तो, फसाएको जस्तो कुरा सबै नपत्याउनु। तपाईँलाई यदि नराम्रो व्यवहार भइरहेको छ, हिंसा दुर्व्यवहार भइरहेको छ भने कृपया डोमेस्टिक भायोलेन्स सेल्टर, हिंसा, घरेलु हिंसाबाट जोगिनको लागि ठाउँ ठाउँमा एजेन्सीहरू छ, त्यहाँ फोन गर्नु, तपाईँलाई आएर टिपेर पनि लैजान्छ। तर तपाईँले छोड्ने र छुटिएर बस्ने निर्णय गर्नुभएको छ भने कुरा मिलिरहेको छैन, म मर्छु, तँलाई मार्छु, यो गर्छु, त्यो गर्छु भनेको छ भने तपाईँको ज्यान जोखिममा छ। चुपचाप केही नभनिकन आफ्नो बच्चा बोक्नु जानु। अनि तपाईँले त्यही अनुसारले लयर पाउनुहुन्छ, लिगल एसिस्टेन्स पाउनुहुन्छ, तपाईँले त्यो ठाउँबाट अरू पनि लयर राखिदिन सक्छ। तर माया लाग्छ, परिवार सबैले यस्तो भन्छन् उस्तो भन्छन्, आफूले बिहाएको अथवा यो गर्छ, सबैको बोझ यो त केही हुँदैन, ऋण यताउता सबै कुरा सर्ट आउट हुन्छ। लिगली गएपछि सबै कुरा सर्ट आउट हुन्छ। तर आफू बाँच्नु पर्यो है। छुटिएर बस्नु मिल्छ, सेपरेटेड भएर पनि बस्नु मिल्छ, 6 महिना 1 वर्ष हुन्छ नि, कुरा मिल्छ भने, त्यो मान्छेले पनि सहमतिमा छ भने, दुवैजनाको सहमतिमा छ, अग्रिमेन्टमा छ भने। तर छैन, तपाईँको ज्यान जोखिममा छ भने आफ्नो ज्यान जोगाउनु, आफ्नो बच्चाको ज्यान जोगाउनु। तपाईँले छोडेर छ नि त्यो मान्छेलाई फेभर गरिदिनु रहनु भएको हुन्छ कि राम्रो गरिदिनुहुन्छ, किनकि त्यो मान्छे तपाईँको ज्यान पनि लिन सक्छ, बुझ्नुभयो? ज्यान लिन धेरै समय लाग्दैन, बाध्य नगराउनु, बुझ्नुभयो नि? अब